विघ्न बल्ली सबै नाश, विश्वमा छ र मङ्गल, गणेश वन्दना गर्छु, बुद्धि देऊ समुज्ज्वल। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। आज हामी तपाईहरूलाई मेष राशिको माघ महिनाको राशिफल लिएर उपस्थित भएका छौँ। विशेष गरी महिनाको रूपान्तरण सूर्यले राशि परिवर्तन गरेसँगै हुने भएका कारण सूर्य मकर राशिमा गएसँगै माघ महिनाको आरम्भ हुने गर्छ। त्यसैले माघ महिनालाई मकर महिना पनि भन्ने गरिन्छ र माघे संक्रान्तिलाई मकर संक्रान्ति भनेको पाइन्छ। यस अर्थले गर्दा विशेष गरी सूर्य मकर राशिमा हुँदा कुन व्यक्तिको कस्तो राशिफल रहन्छ भन्ने कुराका बारेमा विशेष जानकारी दिन गइरहेका छौँ। यसै क्रममा माघ महिनामा कुन ग्रह कुन अवस्थामा छ भन्ने विषयमा पनि विशेष जानकारी लिउँ। सूर्य मकर राशिमा रहनेछन् भने बृहस्पति, शनि र केतु ग्रह धनु राशिमै रहनेछन्। मङ्गल वृश्चिक राशिमा रहनेछन् भने शुक्र मीन राशिमा रहनेछन् भने बुध कुम्भ राशिमा विचरण गर्नेछन्। यसैगरी चन्द्रमा माघे संक्रान्तिका दिन वा मकर संक्रान्तिका दिन सिंह राशिमा गएका बेलामा माघ महिना वा मकर महिनाको आरम्भ हुने छ। यसरी सूर्य आदि यी विभिन्न ग्रहहरूको अवस्थितिका आधारमा माघ महिनामा मेष राशिको राशिफल यस्तो रहनेछ। दशौं स्थानमा सूर्य भएका कारणले गर्दाखेरि विशेष गरी मान प्रतिष्ठामा हानि हुन सक्ने सम्भावना पनि देखिन्छ भने रोकिएका कामहरूमा सफलता हुन सक्ने सम्भावना छ भने कामको सफलता साथसाथै कामबाट सन्तुष्ट मिल्नेछ र सुखानुभूति हुन सक्ने सम्भावना पनि देखिन्छ। नौ स्थानमा बृहस्पति रहने भएका कारणले गर्दा स्थानबाट अथवा आफ्नो बसेको ठाउँबाट केही पीडा हुन सक्ने, मान सम्मानबाट विशेष सुख मिल्न सक्ने छ। यसरी हेर्दा आफू बसेको ठाउँमा भने केही दुःख असन्तोष हुन सक्ला भने आफ्नो पेसा, आफ्नो व्यवसायबाट विशेष सम्मान प्राप्त हुन सक्ने सम्भावना पनि देखिन्छ। माघ महिनामा मेष राशि हुनेहरूका लागि कतिपय कर्महरू पाप कर्म हुन सक्ने सम्भावना पनि देखिन्छ। त्यसैले यस्ता खालका नकारात्मक कामहरूबाट धन नाश हुन सक्ने सम्भावना भएकाले कामको निर्धारण गर्दा विशेष सावधानी अपनाउनु पर्नेछ। आम्दानी स्थानमा बुध रहने भएका कारणले गर्दाखेरि आम्दानीको क्षेत्र पनि अत्यन्तै व्यापक भएर जानेछ। त्यसैले विशेष गरी माघ महिनामा मेष राशि हुनेहरूका लागि आम्दानीका स्रोतहरू प्रशस्तै रहनेछन्, आम्दानी प्रशस्तै रहनेछ, जसका कारण खर्चको सन्तुलनता मिलाउन सक्नुभयो भनेदेखि माघ महिनामा केही रकम बचत हुन सक्ने सम्भावना पनि देखिन्छ। राशिफलमा जे जस्ता विषयहरू उल्लेख गरिएता भए पनि मेष राशि हुनेहरूका लागि माघ महिना विशेष सुखद रहोस्, आनन्दमय रहोस् र विशेष ज्ञानप्रद रहोस्। धन्यवाद।